शनीबारका दिन गर्नुहोस् यी 7 काम, शनिदेवले दिनेछन् शुभ फल र हर संकटबाट छुटकारा। हरे कृष्ण, राधे राधे। शनीबार 7 बार मध्येको अन्तिम दिन, नवग्रह मध्येका वृद्ध र न्यायकारक ग्रह शनिदेवको प्रिय बार यानि शनीबार। शनीबार गरेका केही महत्त्वपूर्ण कार्यले मनुष्य जीवनमा शनिदेवको कृपा अनुकम्पा त अवश्य रहन्छ रहन्छ, साथसाथै जीवनका या जीवनमा आउन सक्ने विकराल संकट र सङ्घर्षबाट मुक्ति पनि प्राप्त हुन्छ। त्यसकारणले आज म यही महत्त्वपूर्ण सन्दर्भ तपाईँ समक्ष सेयर गर्दैछु। तपाईलाई पनि जान्न मन छैन त के कर्म गर्ने त शनीबारका दिन, कस्ता 7 कर्महरूले तपाईँ हाम्रो जीवनमा शनिदेवबाट कैयन प्रकारका लाभहरू हासिल गर्न सकिन्छ त। शनि भनेका एक सूर्यपुत्र, जसलाई प्रसन्न पार्नुको फाइदा त अवश्य छ, साथसाथै नयाँ वर्ष 2082 सालको शुभारम्भ सँगसँगै यानि कि सन् 2025 को सुरुवाती क्रमको केही समय सँगसँगै शनि ग्रहले 2.5 वर्षपछि जुन राशि बदले, यो कुम्भ राशि छोडेर मीन राशिमा शनिको जब प्रवेश भयो र अब 2.5 वर्षसम्म फेरि शनिदेव मीन राशिमै रहनेछन्। यो ग्रहको चालले केही राशिलाई शनिको साढे साती सुरु भएको छ भने कति राशिको शनिको अढैया सुरु भएको छ, कतिको आधे साढे साती छ, कतिको मध्य साढे साती र कतिको अन्त्य साढे साती सुरु भएको छ। यी सबैका लागि त यी 7 कामहरू, यी सबैका लागि त शनिबारका दिन गरेको 7 कामले अझ धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ र जसलाई शनिको कुनै पनि दशा छैन उनीहरूका लागि पनि शनिबारका दिन गरेका यी कामहरू अत्यन्त महत्त्वपूर्ण हुनेछ। शनिको अढैया दशा भएका, साढे साती भएका मित्रका लागि त यी 7 काम आफैमा महत्त्वपूर्ण छ, गर्न सके, नभएकाहरूले पनि गर्न सके शनिदेवको कृपा र अनुकम्पा प्राप्त हुनेछ, संकट टारिदिनुहुनेछ। त्यसैले आउनुहोस् सँगै बसेर जानौँ कि शनिबारका दिन कुन कुन 7 कामहरू गर्ने त भनेर। नम्बर 1, शनिबारको दिन बिदाको दिन। हाम्रो दिमागमा हामी व्यापार गरे पनि, जागिर गरे पनि, कुनै काम गरे पनि हामी नेपालीको मानसिकता के हुन्छ भने आज त शनिबार भन्ने हुन्छ, बिदाको दिन भनेर हामी त्यो दिन अरू दिनमा भन्दा अझ धेरै अल्छी गर्छौँ, अझ धेरै आराम गर्छौँ, अझ धेरै अबेरसम्म सुत्छौँ, जुन सरासर गलत छ है हजुर। शनिबारका दिन सबेरै उठ्ने बानी बसाल्नुहोस्। आजसम्म जे भयो भयो, अबदेखि शनिबारका दिन चाँडै उठ्नुहोस् र राम्रो तरिकाले पुरै घरको सफा गर्नुहोस्, हैन, जतासुकै घरलाई सफा राख्नुहोस्। शनिबारका दिन पुरा पुरा घर सफा गर्नुहोस्, पहिलो काम है। यसको धेरै नै लाभ छ, यसको फाइदा धेरै नै छ मेरो प्रिय महोदय। शनिबारको दिन घर सफा गर्ने पहिलो काम। दोस्रो काम, शनिबारका दिन घर पुरै तरिकाले सफा गरिसकेपछि तपाईले स्नान गर्ने र आफ्नो मन्दिर, हैन, घरको मन्दिर छ घरमा भने मन्दिर, हैन, नभए पूजा स्थान त पक्कै होला, पूजा स्थान सही तरिकाले सफा गर्नुहोस्, एकदमसित टलक्क पारेर टल्काउनुहोस् पूजा स्थानको, हैन। भगवानको निवास स्थान त अत्यन्त सफा सुग्घर र पवित्र बनाउनु पर्यो नि, हैन। एकदम मजाले आनन्दले तपाईले पूजा स्थानलाई, मन्दिरलाई सफा गर्नुहोस्, बाहिर भित्र जतासुकै, हैन, पुछेर टिलिक्क पार्नुहोस् है। मन्दिर छ भने तलदेखि माथि ढोका, ढोकाका चुक्कुलहरू, झ्यालहरू सबै भित्र त तपाईँ अक्सर जसो पूजा के अरे सफा सुग्घर गरिहाल्नुहुन्छ, बाहिर पनि पूजा सफा गर्नुहोस्, पूजा स्थानलाई, मन्दिरलाई सफा राख्नुहोस्। र अर्को कुरा, आलस्यताबाट दूर रहनुहोस्। मनमा कुनै पनि प्रकारको आलस्यता नरहोस् भन्नेमा तपाईँ सतर्क रहनुहोस्। यो दोस्रो काम भयो। तेस्रो काम के गर्ने त शनिबारका दिन? अब तपाईँ त्यति गरिसकेपछि, हैन, मन्दिर पनि सफा गर्नुभयो, हैन, सफा गरिसकेपछि अब पूजा गर्नुभयो होला घरमा, निमित्त धूप दीप के गर्नुपर्ने हो, आफ्नो के छ दैनिकी के छ त्यो अनुसार तपाईँले पक्कै पनि गर्नुहुन्छ। त्यसपछि के गर्ने त? हनुमान मन्दिर जाने। हनुमान मन्दिरमा जानुस्, हनुमानको मन्दिरमा पुगेर बजरङ्गबली हनुमानलाई सिन्दुर चढाउनुस् र तपाईले हनुमानलाई दर्शन गरेर, हैन, उहाँलाई के मनपर्छ लड्डु आदि भोग लगाउने, सिन्दुर चढाउने, के के काम गर्नुहुन्छ, हैन, त्यहाँ पुगिसकेपछि गर्ने, तपाईको कर्म पुरा गरिसकेपछि तपाईले गर्ने अर्को चौथो कार्य हो भगवान शिवको मन्दिर जाने। शिव मन्दिर जाने, शिव परिवारलाई जलले अभिषेक गर्ने र भगवान गणेश कुमार, माता पार्वती र नन्दी सबैमा तपाईले जल अभिषेक गर्नुहोस् है। शनिबारका दिन यी मैले काम भनेको कामहरू तपाई गर्न सक्नुहुन्न भने आफ्नै पूजा स्थानमा भए पनि गर्नुहोला। हनुमान हैन, घरमा हनुमान स्थापित गर्नुभएको छ, भगवान शङ्करलाई स्थापित गर्नुभएको छ हैन, घरदेखि नजिकै तपाईले कुनै त्यस्तो ठुलो मन्दिर नभएको कारणले गर्दा तपाई त्यो धार्मिक स्थल पुग्न सक्नुहुन्न, मन्दिर पुग्न सक्नुहुन्न भने तपाईले पूजा स्थानमै भए पनि गर्नुहोला। सकेसम्म हैन तपाई पुगेरै गरेको राम्रो हुन्छ। अब के छ तपाईको परिस्थिति, गर्न चाहिँ गर्नुहोला है। पाँचौं कार्य, शनि सङ्कटा मन्दिर। आसपासमा शनि मन्दिर छ कि छैन तपाईको? यदि छ र सम्भव भएसम्म शनि मन्दिर गएर तोरीको तेलको दियो बाल्नु शनिबारको दिन है। यो कामलाई तपाईले हर शनिबार गरेर हेर्नुहोस् त तपाईको जीवनमा कति राम्रो हुन्छ। पाँचवटा काम मैले बताइसकेँ, अब दुईवटा काम मात्रै बाँकी छ। शनिबारको साँझ हुन्छ नि, शनिबारको साँझ तपाई 8 जना गरिब व्यक्तिलाई भोजन गराउनुहोस्। शनिबारको दिन पार्ने हैन, घरमा सकेसम्म आफैले तयार पार्ने, आफैले हर सामग्री जुटाएर तयार गरेर एकदम शुद्ध चोखो अनि मिठो भोजन तयार गर्ने, आफ्नो हित चित्त बडो राम्रो हैन, आफ्नो चित्तलाई सफा राखेर शुद्ध तरिकाले मिठो भोजन तयार गर्ने हैन, सात्विक भोजन, शाकाहारी भोजन तयार गर्ने अनि तपाईले 8 जना निर्धन व्यक्तिलाई भोजन गराउनुहोस् है। यो छैटौँ नम्बरको काम हो। हर शनिबार यो काम गरेर हेर्नुहोस्। अब घरमै बोलाएर खुवाउन सकिँदैन भने तयार गरेर प्याकिङ गरेर लगेर त्यस्तो कुनै दुखी गरिब जो मेहनत गरी कडा धुपमा हैन, गर्मीमा पनि, पसिनामा पनि हैन, तपाईको वर्षामा पनि काम गरिरहेको छ हैन, त्यस्तो कठोर मेहनत गरिरहेको छ, त्यस्तो व्यक्तिलाई तपाईले लगेर भोजन गराउनुहोस्। जो भोक भोकै दुःख गरिरहेछ, जो भोक भोकै सङ्घर्ष गरिरहेको छ हैन, त्यही पेटका लागि उसले कठिनभन्दा कठिन मेहनत गरेको छ, त्यस्तो मजदुरलाई हैन तपाईले भोजन गराइदिनुहोस्। सातौं नम्बरको काम अब सातौं नम्बरको काम हो आफ्नो व्यवहार र बानीले है, व्यवहार र बानीले अनि बाणीले कसैलाई पनि दुःख शास्ति नहोस् भन्नेमा ध्यान दिनुहोस्, ख्याल राख्नुहोस्, हेक्का राख्नुहोस् हैन। तपाईको बोलीको कारणले कसैलाई पनि दुःख नहोस् हैन, तपाईको बाणीको कारणले, तपाईको व्यवहारको कारणले कोही पनि दुखी नहोस् भन्नेमा तपाई सतर्क रहनुहोला। मैले सातवटा काम एकदमै सरल र व्यवहारिक कुराहरू तपाईलाई बताएको छु। यी सातवटा काम हैन जुन मैले तपाईलाई बताएँ, हरेक हरेक शनिबार यी 7 काम गरेर हेर्नुहोस्। यी कार्यले तपाईलाई अब शनिदेव अवश्य प्रसन्न हुनुहुनेछ तपाईसँग र तपाईको जीवनमा जुन परेशानी छ, जुन कष्ट छ, त्यो दूर भएर जानेछ। अवश्य पनि पूर्ण विश्वास र निष्ठताका साथ हरेक शनिबारका दिन गरेर हेर्नुहोस्, तपाईको जीवनमा सङ्कटहरू आफसे आफ दूर भएर जानेछन्। शनिले दिने अशुभ फलहरू टरेर जानेछ र कष्ट नाश भएर जानेछ। तपाईलाई साढे सातीको अथवा अडैयाको कुनै दशा होस् नहोस् हैन, यो काम तपाईले निसन्देह गर्न सक्नुहुन्छ। यसबाहेक शनिबारका दिन तपाईले कालो मासको हैन, कालो चनाको दाल दान गर्न सक्नुहुन्छ। जो वास्तवमै निर्धन छ त्यस्तो व्यक्तिलाई कालो दाल दान गर्न सकियो, कालो तिल दान गर्न सकियो। त्यस्तै गरेर तोरीको तेलमा आफ्नो छाया हेरेर त्यो पनि दान गर्न सकिन्छ। कालो छाता, कालो झोला, कालो वस्त्र, कालो पेटी, छालाको जुत्ता आदि चिजहरू दान गरेको पनि अति शुभ हुन्छ। साथै मजदुर लेबरको सम्मान गर्ने, शनिबारका दिन कुनै त काम गराउनु भएको लेबर मजदुर छ भने त्यस्तो हैन मजदुरको ज्याला अथवा पारिश्रमिक तपाईले पेन्डिङ नराखिकन तत्कालै पे गर्ने, तत्कालै दिइदिने गर्नुहोस्, मजदुरको सम्मान गर्नुहोस् हैन। शनिदेवको कृपा तपाईलाई प्राप्त हुन्छ। तपाई मेहनतमा विश्वास गर्नुहोस्, कर्ममा विश्वास गर्नुहोस्, इमानदारितामा विश्वास गर्नुहोस्, कोही कसैलाई धोका नदिनुहोस्, कोही कसैसँग छलछाम नगर्नुहोस् हैन। न्यायका कारक शनिदेव सदैव तपाईको साथमा हुनुहुनेछ। लौ त प्रिय महोदय, भिडियो यहीँ सकिन्छ। तपाईलाई कस्तो लाग्यो आफ्ना कुराहरू कमेन्टमा सभ्य भाषामा लेखिदिनुहोला। भिडियो मन पर्यो भने सेयर गरिदिनुहोला, मन परेन भने किन मन परेन हामीलाई खबर गरिदिनुहोला। बिदा चाहन्छु, जय होस्।